व्यापारीहरू जसका एमाले विद्युत महसुल छुट दिनुपर्छ भनेको छ, सरकारले विद्युत महसुल छुट देऊ भनेको छ,
त्यतिमा मात्रै छुट दिन नमानेका कारण चाहिँ कुलमान घिसिङलाई नै हटाउनु पर्ने अवस्था।
छुट दिन पर्छ भनेर कसैले भनेको छ? छैन नि। तपाईँ एकदम रियलिस्टिक ठाउँमा आउनुहोस् त, छुट दिन भनेको छैन। घटना के हो भन्दाखेरि लाइनहरू काटिए, उनीहरूले लामो समयदेखिको बकौदा तिर्न बाँकी थियो, यो संसदमा छलफल भएको थियो, त्यो अदालतमा पुगेको थियो। यो अहिलेको घटना होइन, तत्कालको घटना होइन, यो अलि लामो श्रृङ्खलामा व्यापारीहरूले विद्युत महसुल तिरेका थिएनन्, त्यो उनीहरूको थपिँदा थपिँदा लामो भएको थियो, अदालत पुगेका थिए, अरू थिए, धेरै चरण पार गरेर आएका थिए, उनीहरूको लाइन कट्यो।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला मुलुकमा नयाँ सत्ता समीकरण बनेको छ। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख दुई ठुला राजनीतिक दलहरू, पहिलो दल र दोस्रो दलको समीकरणमा यति बेला सत्ता निर्माण भएको छ र भर्खरै मात्र सो सत्ता निर्माणको करिब सरकारको अवधि पनि एक महिना पुगिसके पश्चात यति बेला सरकार निर्माण र सरकार निर्माण पश्चात सरकारका गतिविधिका सन्दर्भमा पनि विभिन्न खाले दृष्टिकोण र विभिन्न खाले विश्लेषण भइरहँदाखेरि विशेष गरी संविधान संशोधनको मुद्दा पनि यति बेला चर्चाको विषय बनेको छ। संविधान संशोधनभित्र कुन कुन कुराहरू पर्छन् भन्ने निर्कुल नहुँदै टीका टिप्पणी सुरु हुन थालेको छ भने अर्कातिर सत्ता समीकरणको नेतृत्व गरिरहेको नेकपा एमाले चाहिँ यति बेला जनजीविका सवालहरूमा विभिन्न हिजो आज दुर्घटनाहरू अथवा चाहिँ विपदहरूको सामना गरिरहनु परेको अवस्थामा मुलुकले यिनी सवालहरूमा सरकारहरूको उपस्थिति चाहिँ कस्तो रह्यो लगायतका सन्दर्भहरू आजका विषयवस्तु रहनेछन्। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता, केन्द्रीय सदस्य हुनुहुन्छ निरज आचार्य। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब हामी सरकार निर्माण पश्चातको सरकारको उपस्थितिका सन्दर्भमा एकैछिनमा प्रवेश गरौँला। अहिले निकै जोडतोडले उठिरहेको विषय चाहिँ सत्ता समीकरण सरकार निर्माणकै सन्दर्भमा प्रश्न उठिरहेको छ। अझ भनौँ अहिले प्रतिपक्षमा रहेका दलहरूको भनाइमा त यो बेचन झा पक्राउ पश्चात चाहिँ यो त्यो कारागारमा चाहिँ भिआइपीहरू चाहिँ नअड्ने अवस्था आउने भएका कारण चाहिँ भ्रष्टाचारीहरू मिलेर यो चाहिँ सरकार निर्माण भयो भनिरहँदा यो तथ्यले चाहिँ यही पुष्टि गर्छ कि केही अरू बुझाइ छ यहाँको?
यसको पुष्टि गर्ने आधार त तपाईँहरूले पनि खोज्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरो, यो समाजमा नकारात्मक यो नेगेटिभ भाइब्रेट पैदा गर्ने शक्तिहरू छन् र समाजलाई जहिले पनि नकारात्मक ऊर्जा दिइरहने र समाजमा अस्थिरता चाहिरहने प्रवृत्ति छ र एउटा तब्का छ, त्यसले नियमित ढङ्गले यस्तो कामहरू गर्छ। दोस्रो, सत्ता समीकरणसँग त्यो कुन चाहिँ बेचन झाको के लेना देना छ र त्यो चाहिँ कुन घटनामा अपराधमा केमा संलग्न थिए, कारबाहीको दायरामा थिए, जो मान्छे कारबाहीको दायरामा छ, जेलमा छ, सत्ता समीकरणसँग उनको कुनै लेनदेन हुन्छ जस्तो मलाई लाग्दैन। यो अनावश्यक ढङ्गले यसलाई नेगेटिभ भाइब्रेट दिनका लागि गरिएको कुप्रचार हो भन्ने मलाई लाग्छ। दोस्रो, तपाईँले भन्नुभएको सत्ता समीकरणका बारेमा यो पर्याप्त चर्चा चाहिँ भइसकेको छ जस्तो लाग्छ मलाई। हामी झन्डै एक महिना गुजारी पनि सक्यौँ। मुलुकको अवस्थाका बारेमा तपाईँ हामी सबैजना जानकार छौँ। देशको अर्थतन्त्रको अवस्था, देशको सामाजिक अवस्था र मुलुकको राजनीति अस्थिरता जुन प्रकारले तीव्र बन्दै गयो कि 18 महिना भएको प्रधानमन्त्रीले झन्डै 19 पटक जसो विश्वासको मत लिइरहनु पर्ने, प्रदेशका सरकारहरू महिना दुई महिनामा परिवर्तन भइरहने, सरकार के काम गर्छ भन्दा सरकारले सरकार बनाउने काम गर्छ भन्ने खालको भाष्य निर्माण हुने खालको परिस्थिति खडा भयो। यो अस्थिरताले समाजलाई कतै पनि सकारात्मक ऊर्जा दिएन, यसले नकारात्मक ऊर्जा मात्रै दियो। अस्थिरता बढ्यो, राजनीतिप्रति मुलुकको प्रणालीप्रति नै नकारात्मक टिप्पणी हुने ढङ्गले प्रश्नहरू खडा हुन थाले यो अस्थिरताले।
मुलुकको अर्थतन्त्रको अवस्था खस्कुदो भयो, बेरोजगारी, गरिबी बढ्दो छ, अपराधका घटनाहरू बढिरहेका छन्। समाजमा यो राजनीति अस्थिरताले समाजका जुन जुन पक्षहरूलाई जसरी छुनुपर्ने हो, हल्लाउनु पर्ने हो, त्यसरी हल्लाउन थाल्यो र यो बेला चाहिँ अलिकति हामीलाई गम्भीर पनि बनायो। यो राजनीति अस्थिरता रोकिएन भने मुलुकको प्रणालीमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसले गर्दा यो राजनीति अस्थिरता रोक्नका लागि र बाँकी रहेको समयमा कम्तीमा मुलुकलाई पोजिटिभ बाटोमा अगाडि बढाउन फेरि पनि एउटा आन्दोलनको सहयात्री दलको नाताले कङ्ग्रेस एमाले एक ठाउँमा उभिएर यो अभ्यासमा जाउँ भनेर यो जोखिम मोलेकै हो।
किनभने यहाँ यो प्रश्न किन पनि यहाँका लागि समय सान्दर्भिक हुन्छ भन्न गरेको भने यहाँहरू जब नेकपा विभाजन हुनुभन्दा अगाडि अथवा भइसके पश्चात सत्ता समीकरणमा माओवादी केन्द्र कङ्ग्रेसलाई प्रधानमन्त्री स्वीकारेर गइसके पश्चात यहाँहरूले जोडतोडले एउटा बोली बोलिराख्नु भएको थियो नेकपा एमालेका नेताहरूले, यो चाहिँ वामपन्थी विचारधारा हाम्रो चाहिँ एउटा उद्देश्य एउटा गोल हुँदाहुँदै विचार सिद्धान्त हुँदाहुँदै हाम्रो सरकार टुटाएर चाहिँ यो विचारै नमिल्ने दललाई चाहिँ प्रधानमन्त्री स्वीकार्नु चाहिँ गलत थियो भनेर अहिले यहाँहरूले चाहिँ उहाँहरूसँगै फेरि सहकार्य गर्दा यहाँहरू आफूले चाहिँ सहकार्य गर्दा ठिक हुने, विचार सिद्धान्त लागू नहुने अथवा चाहिँ अन्य राजनीतिक दलहरूले चाहिँ यो चाहिँ अर्कोसँग मिलिहाल्दा यहाँहरू चाहिँ प्रत्यक्ष भइहाल्दा यो बेठिक हुने, यो चाहिँ कस्तो यहाँहरूले भाष्य निर्माण गर्दै हुनुहुन्छ भन्ने प्रश्न।
त्यो तपाईँले भन्नुभएको ठिकै हो कि समाजमा यस्तो पनि चर्चा मान्छेहरूले यो ढङ्गले पनि छलफल चलाएका हुन्, यो सत्य कुरा हो। तर नेकपा एमाले त्यही काम गर्दा ठिक र अरूले त्यही काम गर्दा बेठिक भनेर यो चाहिँ विश्लेषण हामीले गरेका छैनौँ। हामी जसरी हिजो चुनावमा कङ्ग्रेस, माओवादी अरू दलहरू मिले, जस्तो एउटा वामपन्थको नाताले अघिल्लो निर्वाचन 77को चुनावमा भनौँ होइन, 77को चुनावमा एमाले माओवादीहरू मिल्ने एउटा आइडियोलोजिकल्ली एक ठाउँमा उभिएर जाने कुरा एउटा पानी ढलो त्यो मान्छेले हेर्दा पनि अब ठिकै खालको थियो।
74को निर्वाचन।
74को निर्वाचनको अब 79मा जाँदा उहाँहरूले कङ्ग्रेस, माओवादी, त्यति बेला त हामीले पार्टी एकता गर्ने उद्देश्यसहित गरेका कार्यकर्ता एकता थियो, पार्टी एकता गर्ने उद्देश्यसहित गरिएको गठबन्धन थियो। तर 79मा त यो चाहिँ माओवादीले, कङ्ग्रेसले, अरू पार्टीहरूले जे महागठबन्धन भनेर भनियो, त्यो महागठबन्धन कुनै एउटा पार्टी बनाउने एउटा आइडियोलोजीका लागि त थिएन। त्यस अर्थमा यो चाहिँ फरक अर्थ लाग्ने थियो र त्यो सन्दर्भमा किन माओवादीले यसो गर्यो त, पार्टी एकता सहित हामी अगाडि बढ्ने उद्देश्यसहित यो गठबन्धन गऱ्यौँ र पार्टी एकता पनि गऱ्यौँ 77मा। पार्टी एकता गरेर अगाडि बढिरहँदा वामपन्थी पार्टी ब्रेक गरेर एउटा वामपन्थी पार्टीको प्रधानमन्त्रीलाई अदालतको सहाराबाट विस्थापित गरेर अनि कङ्ग्रेसको पोल्टामा सत्ता बुझाउने कुरा यो चाहिँ सैद्धान्तिक हिसाबले विरोधाभासपूर्ण भयो र उनीहरूको एजेन्डाको हिसाबले विरोधाभासपूर्ण भयो भन्ने अर्थमा त्यति बेला टिप्पणी गरिएको हो। र अहिले चाहिँ फरक सन्दर्भ हो। आजको किन फरक सन्दर्भ हो भन्दाखेरि हामीले नेपाली कङ्ग्रेससँग कुनै पनि सिद्धान्तको सम्झौता गरेका छैनौँ र हामीले त सरकार बनाउने कुरा मात्रै गरेका हौँ। यो कुनै चुनावमा जाने गठबन्धन पनि होइन र सत्ता गठबन्धन पनि होइन। हामी सरकारको साझेदार हौँ र हामी प्रतिस्पर्धी पार्टी पनि हौँ। कङ्ग्रेस र एमाले प्रतिस्पर्धी पार्टी हौँ होइन, एउटा प्रतिस्पर्धी पार्टी, यसमा हामीलाई कुनै दुविधै छैन। आउँदो निर्वाचनको प्रतिस्पर्धा 84को कङ्ग्रेस एमालेकै बिचमा हुन्छ, घमासान प्रतिस्पर्धा हुन्छ, सबै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा हुन्छ। वडादेखि पालिकादेखि तपाईँको प्रतिनिधि सभाको चुनावमा सबै क्षेत्रहरूमा कङ्ग्रेस एमालेकै बिचको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धी पार्टी हौँ, हामीलाई पनि थाहा छ, कङ्ग्रेसलाई पनि थाहा छ।
तर अब निर्वाचनमा के भनेर जाने यहाँहरू चाहिँ कङ्ग्रेसले गर्यो, अलिअलि हामीले पनि गऱ्यौँ, त्यसमा चाहिँ साझेदार भयो भनेर जाने के
तर होइन, यसमा चाहिँ मैले अघि पनि एउटा एक सेन्टेन्स भनेको थिएँ कि मुलुकमा जुन राजनीति अस्थिरताले जुन सङ्कटहरू उत्पन्न गर्यो, यसले गर्दा प्रणालीमाथि प्रश्न उठ्ने खतराहरू भयो। त्यसले गर्दा यसको निवारणका लागि कहिलेकाहीँ जस्तो कङ्ग्रेस र एमालेहरू मेजर इस्युमा एक ठाउँमा उभिएका छन्,
यहाँलाई विश्वास छ यो गठबन्धन पनि चुनावसम्मै जान्छ भन्ने?
जान्छ, जानुपर्छ, चुनावसम्मै लानका लागि बनाएको हो, यसमा त कुनै दुविधै छैन नि।
अब जसरी यहाँले पनि उठान गर्नुभयो, विगतमा जसरी माओवादी केन्द्रले यहाँहरूलाई छोडेर चाहिँ कङ्ग्रेससँग सरकार निर्माण गर्यो, त्यही बदलामा यहाँहरू पनि अहिले सरकारमा सामेल हुँदाहुँदै त्यही चाहिँ बदला लिन खोज्नुभएको।
हामीले कुनै बदलाका लागि कसैलाई देखाइदिने भनेर, कसैलाई बदला लिने भनेर, कसैलाई यसो गरेर देखाइदिन्छु भनेर यसका निम्ति हामी राजनीति गर्दैनौँ र गरिरहेका पनि छैनौँ। हामी हाम्रो उद्देश्यका लागि अगाडि बढ्छौँ, आफ्नो बाटोमा अगाडि बढ्छौँ, अरू कुरामा हामी अल्झिँदैनौँ।
अहिले अब जसरी विगतका सरकारहरूभन्दा तत्कालीन सरकार यहाँहरू पनि सामेल हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्दा केही झलकहरू चाहिँ भ्रष्टाचार र सुशासनका विरुद्धमा अलिकति गर्छ कि भन्ने आशावादी झलकहरू चाहिँ यहाँहरूले पनि देख्नुभयो होला। त्यसरी अभियानमा लाग्दा लाग्दै एउटा चाहिँ यहाँहरूकै भाषामा भन्ने भने एउटै विचारधाराका दलहरूले नेतृत्व गरिरहेको पार्टीले काम गरिरहँदा आफै त्यो सरकारमा सामेल भइरहँदा त्यो सरकारलाई त सहयोग गर्नुपर्ने थियो होला।
सरकारले जति बेला राम्रो काम गर्थ्यो हामीले सहयोग गऱ्यौँ। हामी सरकारमा सामेल नहुँदा पनि भ्रष्टाचारका इस्युमा म जे गर्छु भनेर त्यति बेलाको प्रधानमन्त्रीले उद्घोष गर्नुभयो, त्यसलाई हामीले समर्थन गऱ्यौँ, राम्रो गर्नुहोस् भन्यौँ। जब काममा जाँदा उहाँहरू अरूलाई लडाएर निरन्तर सत्तामा टिक्ने बाहेक अरू कुरामा परिणाममा केही पनि देखाउनु भएन। परिणाम के आयो त? परिणाममा देखिने गरी गरिएका काम, जो मानक बन्ने गरेर गरेका काममा हामीले धन्यवाद दिएका छौँ, सहयोग गरेका छौँ। जुन कुरा यो दाउपेजका कुराहरूमा त हामी लतारिनुपर्ने, पछि लाग्नुपर्ने कुनै जरुरी थिएन। अब पछिल्लो किन तपाईँहरूले समर्थन चाहिँ फिर्ता गरेर आफ्नै नेतृत्वमा सरकार बनाउनु भयो भन्ने सन्दर्भमा यदि तपाईँले भन्न खोज्नु भएको हो भने तपाईँलाई थाहा छ संसदको अङ्कगणितको कुरा। हाम्रो संसदको 138 सिट सङ्ख्या भयो भने सरकार बन्न सक्छ, कुनै दलसँग छैन। माओवादीको हातमा त 32 सिट मात्रै थियो नि, 32 सिट मात्रै सांसद भएको पार्टीले 18 महिना त सरकारको नेतृत्व गर्यो नि। त्यो त आधी एमाले समर्थन गर्यो, आधी काङ्ग्रेसले समर्थन गर्यो, सरकार चलायो, तर निरन्तर चलिरहने सङ्ख्या उसँग थिएन।
यसैलाई उहाँहरूले चाहिँ यो लोकतन्त्रको सुन्दर पक्ष हो भनेर चाहिँ परिभाषित गरिराख्नु भयो।
ठिक छ, कदर हुन्छ, यो लोकतन्त्रको सुन्दर पक्ष नै हो।
अल्पमतको पनि कदर हुन्छ भने।
किनकि मेजोरिटी भएन भने दलहरू मिलेर सरकार बनाउनु पर्ने हुन्छ, मिल्दा जसको नाममा सहमति बन्छ त्यसको नाममा बनाउनु पर्ने हुन्छ। त्यो कन्डिसनको फाइदा उहाँहरूले भरपुर फाइदा उठाउनु भयो।
अब अहिलेको सरकार पनि जसरी एक महिनाको अवधि पनि पुगिसकेको छ, वर्तमान सरकार नेकपा एमाले नेतृत्व गरिरहेको सरकारको यति बेला सरकारको उपस्थिति वास्तवमै जसरी जनजीविका सवालहरूमा होस् अथवा चाहिँ यो विभिन्न विपदको समय सामना गरिरहनु परेको अवस्थामा यो उपस्थिति पर्याप्त छ?
सरकार सरकार जस्तो भएर उभिने प्रयत्न गरिरहेको छ, यो सकारात्मक कुरा हो। सरकार सरकारको भूमिकामा उपस्थित भइरहेको छ, यो यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। एक महिनाको अवधिमा तपाईँले हेर्नुहुन्छ भने जुन ढङ्गले काम गर्न खोजिरहेको छ, मरेको विश्वास जगाउने कोसिस गर्दैछ, अर्थतन्त्रमा का मानकहरूमा आउने केही सुधारका सङ्केतहरू, तपाईँको क्यापिटल मार्केटको कुरा गर्नुहोस् या अरू कुरामा सकारात्मक सूचकहरू देखिन थालेका छन् र सरकारको पर्फर्मेन्स पनि अब जनजीविकाका सवालमा प्रभावकारी ढङ्गले नै सरकार उपस्थिति हुन्छ, चनाखो भएर उपस्थिति हुन्छ। देशको सामर्थ्य, साधन स्रोत जे परिस्थिति छ त्यसलाई व्यवस्थापन गरेर जानका लागि यसले कुशलतापूर्वक भूमिका निर्वाह गर्छ भनेर त्यो ढङ्गको सकारात्मक उपस्थिति नै देखाइरहेको छ।
तर यहाँले जति बचाउ गरे पनि सरकारको सुरुवाती दिनहरू नै हेर्दाखेरि जसरी कुलमान घिसिङकै सवालमा अथवा विद्युत महसुल छुट दिने सवालमै पनि विवादित रह्यो सरकार।
के विवाद भयो त्यसमा? तपाईँलाई के विवाद लाग्यो?
विद्युत महसुल चाहिँ यहाँहरूले चाहिँ आफ्ना पार्टीका चाहिँ व्यापारीहरू भएका कारण चाहिँ उहाँहरूलाई छुट दिन लगायो एमाले भन्ने कुरा सुन्नुभयो नि?
ती व्यापारीहरू जसका एमाले विद्युत महसुल छुट दिनपर्छ भनेको छ, सरकारले विद्युत महसुल छुट देऊ भनेको छ,
त्यतिमा मात्रै होइन, छुट दिन नमानेका कारण चाहिँ कुलमान घिसिङलाई नै हटाउनु पर्ने अवस्था।
छुट दिनपर्छ भनेर कसैले भनेको छ? छैन नि। तपाईँ एकदम रियलिस्टिक ठाउँमा आउनुहोस् त, छुट दिन भनेको छैन। घटना के हो भन्दाखेरि लाइनहरू काटिए, उनीहरूले लामो समयदेखिको बकौदा तिर्न बाँकी थियो, यो संसदमा छलफल भएको थियो, त्यो अदालतमा पुगेको थियो। यो अहिलेको घटना होइन, तत्कालको घटना होइन, यो अलि लामो श्रृङ्खलामा व्यापारीहरूले विद्युत महसुल तिरेका थिएनन्, त्यो उनीहरूको थपिँदा थपिँदा लामो भएको थियो, अदालत पुगेका थिए, अरू थिए, धेरै चरण पार गरेर आएका थिए, उनीहरूको लाइन कट्यो। केपी ओली प्रधानमन्त्री हुनुभयो, त्यसको हप्ता 10 दिन 15 दिन यस्तै भएको बेला लाइनहरू कटिए, उद्योगहरू ठप्प भए। अब सरकारले के गर्नुपर्छ त भन्दाखेरि त्यति बेला जे गर्नुपर्थ्यो त्यही काम गरेको छ सरकारले। यिनका लाइन बन्द नगर, लाइन जडान गर, तर यिनीहरूबाट बक्यौता चाहिँ असुल गरौँ, असुल गर्ने उपाय खोजौँ। अब बन्दै गर्दा त उद्योगै बन्द हुन्छ, उद्योगै बन्द भएपछि त उसले तिर्न सक्दैन। उसको उद्योग पनि सञ्चालन हुने र उसले सजिलो ढङ्गले राज्यलाई तिर्नुपर्ने कर कसरी तिर्नुपर्छ यसको तरिका अपनाऊ र असुल गर, तर उद्योगहरू सञ्चालन गर भने हो। नतिर ती चाहिँ एमाले पार्टीका सदस्य हुन् अनि उनीहरूको मिना गर भनेर कहीँ निर्णय गरेको छ, कहीँ भनेको छ।
तर कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर मलाई चाहिँ यो अदालतको आदेशमा आएको भए चाहिँ अप्ठ्यारोमा पार्दै थियो सरकारले भनेको चाहिँ यहाँहरूले सुन्नुभयो नि साथीभाइ।
यो कुलमान घिसिङले पोलिटिक्स गर्ने ठाउँ होइन र उनीले सरकारसँग त्यो कुरा पनि गरेका छैनन्। कुलमान नेपाल सरकारको एकजना कर्मचारी हो, नियुक्त गरेको व्यक्ति हो। उनले सरकारका पोलिसीहरूलाई प्रभावकारी ढङ्गले त्यहाँ कार्यान्वयन गराउने हो। कतिपय काम गर्ने दौरानमा राम्रा पक्षहरू पनि छन् कुलमानका, कतिपय नराम्रा पक्ष पनि छन्। यो चाहिँ मिडियाबाजी गर्ने, प्रचार गर्ने, पोलिटिक्स गर्ने ठाउँ होइन, एक्सन गर्ने ठाउँ हो, काम गर्ने ठाउँ हो। त्यहाँ काम गर्नुपर्छ, अरू कुराको कुनै गुन्जाइस हुन्छ भन्ने मलाई लाग्दैन।
अब यो सँगसँगै सरकारले अहिले चाहिँ विशेष गरी उठिरहेको सवाल चाहिँ संविधान संशोधन। अब संविधान संशोधनभित्र के के कुराहरू संशोधन गर्ने भन्ने कुरा त यथेष्ट प्रमाण चाहिँ बाहिर आइरहेको छैन, तर पनि यहाँले पनि सुनिराख्नु भएको होला, चर्चा चाहिँ भइरहँदाखेरि विगतमा ल्याएको उपलब्धिहरू जुन विभिन्न आन्दोलनहरूले, विभिन्न राजनीतिक दलहरूले ल्याएका उपलब्धिहरू छन्, ती उपलब्धिहरू नासिन थाले। किनभनेपछि समानुपातिक प्रणाली नै हटाउने कि भन्ने एकातिर चर्चा भइरहँदाखेरि अनि त्यसपछि अब त्यसभित्र अब समानुपातिक प्रणालीभित्र विभिन्न वर्गहरूको प्रतिनिधित्व पनि छ। अब यो महँगो निर्वाचन हामी सबैले जुन वर्ग चाहिँ राज्यको पहुँचमा पुगिसकेको छैन त्यो वर्गलाई लड्नका लागि पनि अप्ठ्यारो छ भन्दा यो विषयलाई चाहिँ नेकपा एमाले यहाँहरूले चाहिँ कसरी लिनुभएको छ?
हामीले एउटा कुरा चाहिँ अब सत्य के हो भन्दाखेरि हामीले दुईवटा स्थानीय तहको निर्वाचन र दुईवटा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनहरू सम्पन्न गऱ्यौँ। करिब 10 वर्ष हामीले यो अभ्यास गऱ्यौँ। यो निर्वाचन प्रणाली, जुन निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली भनेका छौँ, यो मिश्रित निर्वाचन प्रणालीको परिणाम हामीले मुलुकलाई स्थायित्व दिन सक्ने, कुनै पोलिटिकल पार्टीहरूले मेजोरिटी ल्याउन सक्ने आधारहरू देखिएनन् र यसमा केही कमजोरीहरू देखिए भन्ने प्रश्नहरू उठेको छ। म त्यो निर्वाचन विभागमा काम गर्ने भएको हुनाले निर्वाचन आयोगले विभिन्न नियोगहरूमा विभिन्न दलहरूले गरेका छलफलहरू, दलका नेताहरूले राखेका धारणाहरू, त्यहाँ चाहिँ एउटा दुईवटा दलको कुरा होइन, सबै दलहरू यसमा भाग लिने सबै दलहरूको प्रतिनिधित्व हुन्छ। उहाँहरूले राखेका धारणाहरू पनि मैले सुनेको छु र हामीले हाम्रा धारणाहरू पनि राखेका छौँ र करिब धेरै दलहरूको एउटै बुझाइ छ कि यो निर्वाचन प्रणालीमा केही संसारमा कहीँ पनि यो एकपटक अवलम्बन गरिएको प्रणाली शाश्वत र सर्वकालिक हुँदैन। उसमा त्यो समयको माग, आवश्यकता र अभ्यास गरिरहेको अभ्यासले परिवर्तन हुन्छन्, परिवर्तन गर्न सक्छन्, यो स्वाभाविक कुरा हो।
अहिलेको अवस्थामा प्रष्ट नेकपा एमाले यो समानुपातिक प्रणाली हटाउने स्थानमा हो।
अहिले चाहिँ छैन, यो तपाईँ भयङ्कर ठुलो भ्रममा हुनुहुन्छ। हामी कुनै समानुपातिक प्रणाली हटाउनुपर्छ भनेर भनेकै छैनौँ नि। हामीले यति मात्रै भनेका छौँ कि अहिले अवलम्बन गरिरहेको निर्वाचन प्रणालीले कुनै पनि दलले मेजोरिटी ल्याउन सक्ने भएन र निर्वाचन प्रणाली अत्यन्तै खर्चिलो भयो। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, यो चाहिँ ठुला धनाढ्यहरूले मात्रै, म चुनाव लडेर आएको मान्छे, म चुनावमा के समस्या हुन्छ भनेर म आफू भोगेको छु।
कति खर्च गर्नुपर्दो रहेछ एकजना प्रतिनिधि सभा सांसदको लागि?
म होइन, अब त्यो खर्चको चाहिँ कुरा नगरौँ, महँगो छ, खर्चिलो छ होइन, को व्यक्तिले कति खर्च गर्यो त्यसको हिसाब त जरुरी भएन, तर खर्चिलो छ, महँगो छ। सामान्य मान्छेले, जुन वर्गको मान्छेहरूले चुनाव लडेर प्रतिस्पर्धा गरेर आउन सक्ने स्थिति छैन, यो सबै स्वीकार गरिरहेको कुरा छ। त्यसो भएको हुनाले यसमा खर्च कम बनाउनका लागि र वास्तविक प्रतिनिधित्व पनि होस्, खर्च कम होस् र यसमा चाहिँ राजनीतिक स्थायित्व दिने गरी कसरी जान सकिएला भन्ने ढङ्गले सबैका ठाउँमा यी छलफलहरू, सोचहरू बनेका छन्। यो कसरी जाने, एउटा मात्रै दलले यो चाहिँ यसो गरौँ भनेर हुँदैन। यसमा सबै दलहरू संविधान यो चाहिँ निर्वाचन प्रणाली संशोधन गर्नका लागि संविधान संशोधन गर्नुपर्छ, त्यसमा सबै दलहरू मिल्नुपर्छ।
संविधान संशोधनकै लागि पनि बहुमत, द्वितीय बहुमतको आवश्यकता पर्छ।
एउटा मात्रै दलको आग्रहले इच्छाले परिवर्तन हुँदैन। त्यसले गर्दा सबै दलहरूका आफ्ना अनुभूतिहरू छन् यसमा, होइन? त्यो अनुभूतिहरू एक ठाउँमा राखेर छलफल गरिसकेपछि मात्रै हामी यसरी जाउँ भन्ने निष्कर्षमा पुग्न सक्छौँ। त्यसो भएको हुनाले अहिले चाहिँ बजारमा जुन ढङ्गले मैले सुरुमा एउटा शब्दावली प्रयोग गरेका थिएँ, नकारात्मक ऊर्जा पैदा गर्ने र समाजलाई नकारात्मक दिशाबाट भाँड्ने प्रवृत्ति छ, त्यसले चाहिँ त्यो भाइब्रेट दिइरहेछ। अब त समानुपातिक खारिज गर्ने भए, अब त्यहाँ विभिन्न वर्गको, महिलाको, दलितको, जनजातिको जुन ढङ्गले प्रतिनिधित्व थियो त्यो खोसिने भयो, त्यहाँ चाहिँ एमाले कङ्ग्रेसहरू खोस्न थाले भनेर जुन समाजमा नकारात्मक ऊर्जा पैदा गरेर समाज भाँड्ने तत्त्वहरू यसमा सक्रिय भएर यो फाइदा उठाउँ भनेर कोसिस गरेका छन्, यो मिथ्या साबित हुन्छ। हामी संविधान संशोधन गर्न चाहन्छौँ, तर अहिले भइरहेका जनताका, महिलाका, दलितका, जनजातिका, पिछडिएका वर्गका अधिकारलाई थप सुरक्षित गर्नका लागि हामी त्यो बाटोमा जान सक्छौँ, त्यो बाटोमा जाने हो। हामीलाई जनताका अधिकारहरू जे प्राप्त भएका छन्, जे उपलब्धिहरू आन्दोलनले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे उपलब्धि दिएको छ, यी उपलब्धि खोज्ने या खुम्चाउने राइट हामीलाई छैन। तर हामीलाई त्योभन्दा धेरै अधिकार दिने, त्योभन्दा अझ राम्रो बनाउने, यो प्रणालीलाई अझ मजबुत बनाउने, अझ बलियो बनाउने, अझ सबैको अधिकारको सुनिश्चितता हुने कुरा गर्ने दायित्व चाहिँ इतिहासले, समयले हामीलाई दिएको छ। त्यो दायित्व चाहिँ पुरा गर्छौँ।
अब यति बेला विशेष गरी अब आफ्नो पार्टी सरकारमा हुँदाखेरि सरकारका कहीँ न कहीँ कमी कमजोरीकै विरुद्धमा पनि बोलिराख्न अलिकति अप्ठ्यारो नै हुन्छ। यहाँ सबै राजनीतिक दलहरूको यो एउटा चाहिँ लागेको रोग नै हो, भनौँ एउटा धर्म नै हो यहाँहरूको। यो चाहिँ कहिलेकाहीँ गलत कमी कमजोरीलाई पनि रोक्ने र अब राम्रा कामहरूको प्रचार गर्नु त स्वाभाविक नै हो। अहिले यति बेला यहाँ यो प्रश्नमा अलिक बढी नै जिम्मेवार पनि हुनुपर्छ। यहाँकै गृह जिल्ला भनौँ जाजरकोटमा भूकम्प गइसके पश्चात ठुलो झन्झनको क्षति भयो। त्यस पश्चात पनि यहाँहरूले पनि विभिन्न ठाउँहरूमा पनि बोल्नुभयो। विगतमा चाहिँ त्यहाँका नागरिकहरूले, अब बचेका नागरिकहरूले चाहिँ त्यहाँ क्षतिपूर्ति पाउनुपर्छ, जुन उहाँहरूको चाहिँ क्षतिपूर्ति भएको छ भनेर चाहिँ बोलिराख्दाखेरि अहिले अब यहाँहरू आफै क्षतिपूर्ति दिने ठाउँमा हुनुहुन्छ अथवा यहाँकै दलको नेतृत्वमा चाहिँ सरकार बनिरहँदाखेरि अब ती मुद्दाहरू बिस्तारै सेलाउँदै जान्छन् कि जाजरकोटका जनताले चाहिँ क्षतिपूर्ति पाउने, न्याय पाउने दिन आउँछन्? अब
न्याय पाउने दिन आए, न्याय पाउँछन्, पाउनुपर्छ। र विगतमा यो सरकार, म चाहिँ तपाईँको दुईवटा प्रसङ्गहरू, एउटा चाहिँ तपाईँले भन्नुभयो कि सरकारमा भएको हुनाले सरकारका बारेमा बोल्न चाहिँ ढाकछोप मात्रै गर्छन् भन्ने, त्यस्तो होइन। सरकारले राम्रो गरोस् भन्ने चाहन्छौँ। हामी नेकपा एमाले, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको महासचिवको नेतृत्वमा गएर हामीले सरकार बनेको 15 दिन 10 दिनभित्रै सरकारले कसरी काम गर्नुपर्छ, के काम गर्नुपर्छ भनेर सम्पूर्ण विभागहरूबाट तयार गरिएको हामीले 99 बुँदे सुझाव पेश गरेका छौँ। अर्थतन्त्रमा के गर्ने, पूर्वाधारमा के गरोस्, अर्कोमा के गरोस्, यो सुशासनमा सरकारले के गर्नुपर्छ भनेर हामीले लिखित सुझाव सरकारलाई महासचिवको नेतृत्वमा गर्दैछौँ।
मैले त्यो प्रश्न किन जोड दिएको भने अहिले एक महिना एमाले बाहेकको सरकार भएको भए यहाँहरू चाहिँ भनिहाल्नुहुन्थ्यो एक महिना बितिसक्यो, खोइ त त्यहाँ भूकम्प पीडितहरूले राहत पाएको भनेर।
बोल्छौँ हाम्रो होइन होइन, यो त कार्तिक 17 गते भूकम्प गयो, आज महिना दिन बित्यो किन पाएनन् भन्ने भन्दा यो कार्तिक 17देखि अहिले म यो प्रसङ्ग भन्दैछु, कार्तिक 17 गते भूकम्प गयो, अहिलेसम्म किन पाएनन् भन्ने प्रश्न गरिरहेको छु मैले त। त्यसकारण यो एक महिनाको कुरा होइन। मैले भन्न खोजेको कुरा के थियो भन्दाखेरि सरकारले राम्रो काम गरोस् भन्ने हामी चाहन्छौँ, किनकि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, हामी संलग्न सरकार छ, यसले राम्रो काम गरोस् भन्ने हाम्रो चाहना हो, इच्छा हो। त्यसो भएको हुनाले यसलाई नराम्रो काम गर्ने छुट छैन। राम्रो काम गर्नका लागि हामी सुझाव दिन्छौँ, दबाब दिन्छौँ, भन्छौँ, बोल्छौँ, यो स्वाभाविक कुरा हो। दोस्रो, जाजरकोटको प्रसङ्गमा गत कार्तिक 17 गते भूकम्प गयो र सरकारहरू, अब तपाईँ भन्नुमा फेरि विगतकालाई आलोचना गर्यो, अहिले चाहिँ के भन्छस् भन्नु होला, मैले अहिलेलाई पनि भन्छु, हामीले निरन्तर करायौँ। त्यही जिल्लाको एकजना साथी त्यही क्याबिनेटको मन्त्री पनि हुनुहुन्थ्यो, हामीले धेरैपटक भन्यौँ। अब पुनर्निर्माणको काम नै सुरु भएन, राहतको चरण पनि पुरा भएन, प्रथम चरणको राहत पनि सरकारको तर्फबाट दिने पुरा भएन। सरकारले निकै ढिला 3 महिना 4 महिना बितेपछि एउटा राहत प्याकेज घोषणा गर्यो।
50,000 रुपियाँ अस्थायी आवास बनाउनका लागि दिने भनेर त्यसको पहिलो किस्ता स्वरूप 25,000 दिने भन्यो। 25,000 रुपियाँ त अहिले दिइसक्यो बल्ल, बाँकी रहेको 25,000 पनि सरकारले दिएको छैन। पुनर्निर्माणको कुरा त धेरै परेको कुरा भयो, त्यहाँ केही पनि गरेको छैन सरकारले। दोस्रो किस्ताको 25,000 रुपियाँ पनि सरकारले पीडितको हातमा पुर्याएको छैन आजका मितिसम्म। म निरन्तर धाइरहेको छु, विपद व्यवस्थापनमा, गृह मन्त्रालयमा, अर्कोमा सम्बन्धित ठाउँमा फलोअप गरिएको छ, तर बल्ल तल्ल दोस्रो किस्ताको पैसा गएको छ। यो सरकार किन संवेदनशील छ, अब त्यो दिन आयो मैले किन भने पहिलो क्याबिनेटबाट, क्याबिनेटको पहिलो क्याबिनेटबाट सरकारले जाजरकोट रुकुममा गएको भूकम्पका पीडितहरूलाई अविलम्ब राहत उपलब्ध गराउने भन्यो। सबै पालिकामा दोस्रो किस्ताको पैसा गएको छ, पालिकाले वितरण गरिरहेको छैन, वितरण गर्नुपर्छ। तर त्यो 25,000 रुपियाँ, पहिलाको 25, अहिलेको 25 र 50,000 रुपियाँले अस्थायी आवास बनाऊ भनेर त्यहाँको समस्या समाधान हुँदैन, त्यो राहतको कुरा मात्रै हो। तर पुनर्निर्माणको काममा जानुपर्छ। बजेटमा पनि छुट्याएको छ केही बजेट, त्यसको व्यवस्था गरेको छ, त्यसको उपयुक्त कार्यविधि बनाएर त्यहाँ पनि भेरिफाई गर्नुपर्ने होला। पूर्ण क्षति भएका, आंशिक क्षति भएका पुनर्निर्माणकै उसमा राख्नुपर्ने या उसमा होइन, यी छुट्याउनु पर्ने होला, यसका चरणहरू पुरा गर्नुपर्ने होला। यो काममा ढिला नगरी लागोस्, यसमा विलम्ब नहोस्, पुनर्निर्माणको काममा लागौँ भनेर निरन्तर यो सरकार एक महिनामा म 4 पटक त अर्थमन्त्रीलाई भेटेर भनिसकेको छु, यो नहोस् भनेर। हामीले त्यो प्रयत्न गरिरहेछौँ र गर्छौँ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, महत्त्वपूर्ण छलफलका लागि निम्ताउनु भयो, यसका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य निरज आचार्य। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।